नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
दार्जीलिङ नगरपालिका अध्यक्ष रितेस पोर्तेलले दार्जीलिङ बजारमा मानिस हिँड्ने बाटो मिचेर पसल राख्नेहरूलाई एकपटक फेरि चेतावनी दिएका छन्। अब उसो मानिस हिँड्ने बाटोमा दोकान राखिए उक्त पसलेलाई कारवाही गर्ने जानकारी दिएका छन्। उक्त कदम उठाउनुको मुख्य कारण जनतालाई सुविधासँग हिँड्न सकोस्, साथै विभिन्न सामाजिक संगठनद्वारा पनि उक्त कुराको गुनासो आएकोले उक्त कार्य गरिएको नगराध्यक्ष रितेस पोर्तेलले जानकारी दिएका छन्।
हाम्रोमा अस्ति दुई तिनवटा एनजिओ, एउटा लक्ष्य एनजिओ, एउटा गुडविल एनजिओ, हाम्रोमा एनजिओहरू आएको आएको छ। मान्छेहरूको आज तपाईँहरूले पनि मिडियाले देख्नुभयो होइन, मान्छे कति खुसी थियो इन्क्रोचमेन्टलाई लिएर। हस्पिटल लाइनमा जो बाटो हुन्छ त्यहाँनिर एम्बुलेन्स जानु सक्दैन because दोकानहरू थापिदिइराखेको होइन। यो कम्प्लेन्ट्सहरू हाम्रोमा धेरै आयो, धेरै आयो। म्युनिसिपालिटीमा घरि कसले कसको बोर्डको टाइममा हामीलाई पर्मिसन दिएको बाटोमा थाप्ने भन्छ, घरि को एडमिनिस्ट्रेटरले हामीलाई दिएको भन्छ होइन। सो उनीहरू आफूमा स्योर छैन, उनीहरूकोमा जाँदाखेरि कागजको उस पनि छैन। अब कतिजना पैसा उठाउन अहिले त बिमारीको चलनै भएको छ होइन। बिमारी कति मान्छे फुड हेबिटले गर्दा, अघि मैले बताइहालेँ, फुड हेबिटले गर्दा कति दार्जिलिङमा बिमारी हुँदैछ होइन। सो त्यो गर्दाखेरि मान्छेहरूलाई क्यान्सर भएको यता पनि पैसा उठाउन देखिराख्नु भएको छ, तर कतिजनाले यसको गलत उपयोग गर्दैछ। कोही 2 महिना 3 महिना बसेर होइन बाटो बाटोमा हामीलाई हालिदिनु न भन्छ, त्यो पैसाको अकाउन्ट पनि छैन, बुझ्नु भएन मैले भन्दैछु त्यो पैसा कहाँ जाँदैछ, कसलाई जाँदैछ, हिसाब किताब पनि छैन। सो हामीले यो विषयमा काम गर्दैछौँ होइन, द्याट अब यो दुख बिमारीमा परेको बाटोमा जुन चाहिँ हामीले राख्नु दिएको छ, सो यो इन्क्रोचमेन्ट र यो जुन चाहिँ छ त्यो विषयमा चाहिँ हामी काम गर्दैछौँ।
गत 28 अप्रेलदेखि सिन्कोना बगान श्रमिक ग्रुप डी को पदोन्नति झट्ट हुनुपर्छ भन्दै मङ्पू, रोङ्गो, मन्सोङ अनि लाटपञ्चरको 14वटा विभागमा नै टिएमसी ट्रेड युनियनको अगुवाईमा सिन्कोना श्रमिकहरूद्वारा धरना र जुलुसको साथमा आन्दोलन भइरहेको थियो। यस श्रमजीवी श्रमिकहरूको आन्दोलनलाई 5 अप्रेलको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ट्रेड युनियनले समर्थन जनाएको छ भने आज 6 मईको दिन सिन्कोना निर्देशकलाई डेपुटेसन दिँदै गोर्खा जनमुक्ति मोर्चा ट्रेड युनियनले पनि सिन्कोना श्रमिकहरूको आन्दोलनलाई नैतिक समर्थन जनाएको छ। टिएमसी ट्रेड युनियनको श्रमिक आन्दोलन गोर्खा जनमुक्ति मोर्चाको नैतिक समर्थन छ, तर यस आन्दोलन टुङ्गोमा नपुगे आफूहरूले पार्टीले पनि अघि बढाएर लैजाने गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति नेता सुरज सुब्बाले जानकारी दिएका छन्।
विशेष गरेर विगत 3 पल्टको कलकत्ता भ्रमणमा सिन्कोना बगान विषय लिएर हामी जुन चाहिँ भ्रमण गरेको थियौँ, त्यति बेला पनि हामीले माननीय मन्त्रीजीलाई चाहिँ के भन्नु रिक्वेस्ट गरेको थियौँ भने चाहिँ तपाईँ मङ्पुमा आएर नै यो समस्याको समाधान गरिदिनुपर्छ भन्ने हाम्रो एउटा मूल माग थियो। र योपालि पनि हामी के भन्न चाहन्छौँ भने कलकत्ता जानु भन्दाखेरि चाहिँ मन्त्री महोदय नै, माननीय मन्त्री नै उहाँको सम्पूर्ण टिम लिएर आएर यहाँ फिल्डमा आएर नै यहीँनिर नै डिसाइड गर्यो भनेदेखि चाहिँ उचित होला र हामी पनि यसकै पक्षमा र मन्त्रीलाई नै यहाँ झिकाउनुपर्छ भन्ने विषयमा चाहिँ आज हामीले डाइरेक्टर साहबलाई चाहिँ तपाईँले यो मेसेज पनि पठाइदिनुहोस् भनेर हामीले आज वार्ता गरेका छौँ।
घुम जोरबङ्लो महाविद्यालयमा आजदेखि अनसन सुरु भएको छ। गत 29 अप्रेलदेखि चलिरहेको पेन डाउन हडताल आजदेखि रिले अनसनमा परिवर्तन भएको हो। यस अभियानलाई विभिन्न समाज, अराजनैतिक संगठन साथै राजनैतिक पार्टी समेतले समर्थन जनाउन थालेको छ। यो एउटा सामाजिक समस्या र शिक्षा जस्तो महत्त्वपूर्ण विषय भएकोले विद्यार्थीवर्ग, अभिभावकगण अनि सङ्घ संस्था समेतले समर्थन जनाएको बताइएको छ। यस माग पूर्ण नभएसम्म अभियान जारी रहने अनि 6 मईदेखि भोक हडताल सुरु भएर आमरण अनसनसम्म हुने जनाइएको छ। घुम जोरबङ्लो महाविद्यालयलाई सरकारी मान्यता दिनुपर्ने माग महाविद्यालयको रहेको छ भने यस विषयमा प्राध्यापक महेश दाहाल अनि विद्यार्थीहरूले थप जानकारी दिएका छन्।
जिटिएको निश्चय नै हो, आफ्नो क्षेत्रमा भएको कुरोलाई यसरी अध्ययन गर्न नसक्नु, नन प्लान बजेटबाट थोरै प्राध्यापक प्राध्यापिकालाई पैसा दिएर यसरी चलाइरहनु र त्यसलाई व्यवस्थापन गरिदेऊ भन्दाखेरि गर्नु नसक्नु जिटिएको पनि हो। अर्को कुरो महाविद्यालयको उच्च पदमा प्राचार्यहरू भएर बस्दाखेरि यसलाई सही ढङ्गले अगाडि बढाउन नसक्नु पूर्व प्राचार्यहरूको पनि कमी कमजोरी हो। कमी कमजोरी यहाँको अभिभावक वर्गको हो, विद्यार्थीको हो, समाजको हो, सबैको कमी कमजोरी हो। किनभने शिक्षा जस्तो विषयलाई प्रमुखता दिएर शिक्षालाई सुदृढ बनाउनुपर्छ भन्ने चेतना नहुनु हाम्रो समाजको यो दयनीय अवस्था पनि हो।
यो यहाँका क्षेत्रीय राजनीतिक दलहरू यो जुन चाहिँ तपाईँहरू पेनडाउनमा देखि सुरु गरेर अहिले है हङ्गर स्ट्राइकसम्म जानुहुँदैछ, यसमा उहाँहरूको के कस्तो भूमिका रहेको छ?
विशेष अदूरदर्शिता देखा परेको हो। त्यसैले गर्दाखेरि जिटिए अन्तर्गत चल्दा चल्दै पनि राजनैतिक व्यवस्था सम्म सम्बन्धित हुँदा हुँदै पनि अथवा यसो भनौँ डिजिएचसीले निर्माण गरेर त्यो पछि जिटिएमा हस्तान्तरित भइसकेर पनि व्यवस्थापित हुनु नसक्नुमा यसमा निश्चय नै नेतृत्व वर्गको अदूरदर्शिता देखा पर्छ। उहाँहरूले यो क्षेत्रको शिक्षाको विकासमा यति वर्षसम्म 2018सम्म 2004देखि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा महाविद्यालय अव्यवस्थित छ भन्ने कुरोलाई बुझ्न नसक्नु निश्चय नै नेतृत्वहरूको कमी कमजोरी हो। तथापि यसलाई अहिले पनि समय छ, हामी सबै मिलेर यसलाई सुदृढ बनाऊ, शिक्षा व्यवस्थालाई पहिले रूपमा एकदमै लाचार बन्न नदिउँ, यसमा भएका कमी कमजोरीहरूलाई हामीले पूर्ण गरौँ भने सबै मिलेर यसलाई बनाउन सक्ने अहिले पनि यो समय छ। म सबैलाई निवेदन गर्छु तपाईँहरूको यो च्यानलहरूको माध्यमबाट सबैले मिलेर यो महाविद्यालय सम्वर्धन गर्नु आवश्यक छ।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले बागडोग्रा हवाई अड्डामा भारतको खाद्य प्रशोधन उद्योगका संघ राज्य मन्त्री प्रहलाद सिंह पटेलसँग संक्षिप्त रूपमा भेटवार्ता गरेका छन्। राज्य मन्त्रीले सिक्किमका विभिन्न क्षेत्रहरू विशेष गरी महत्वाकांक्षी जिल्लाहरूको विशेष भ्रमण गर्ने बताइएको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले आफूहरू पनि जीटीए को पक्षमा नरहेको अनि केन्द्रले स्थायी राजनैतिक समाधान पारित गरेर छिटोभन्दा छिटो चुनाव गराउनु पर्ने बताएका छन्। केन्द्रीय गृहमन्त्री अमित शाहले सिलगढीको जनसभालाई सम्बोधन गर्ने क्रममा जीटीए चुनाव समस्याको समाधान होइन भन्ने बताएका थिए। गृहमन्त्री शाहको उक्त बयानपछि दार्जीलिङ पहाडको राजनैतिक पृष्ठभूमिमा खैलाबैला मचिएको छ भने यसै सन्दर्भमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले हाम्रो पार्टीको पनि जीटीए को पक्षमा नरहेको साथै पहाडको समस्त जनता पनि जीटीए को पक्षमा नरहेको बताए। तर केन्द्रीय गृहमन्त्री अमित शाहले दार्जीलिङ एवं गोर्खाहरूलाई दिएको वचन स्थायी राजनैतिक समाधान शीघ्र पारित गरेर यसको चुनाव गराउने काम गरोस् भन्ने तिनले थप बताएका छन्।
यसमा दुई मत छैन, पहाडको जनता दुई मतमा छैन, जीटीए को पक्षमा पनि छैन पहाड। अनि यो भन्दा भन्दै उहाँहरूले जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ उहाँहरूलाई हामीले नै सघाएको थियो, स्वयं हामी त्यति बेला अन्य पार्टीमा थियौँ, यो 15 सालको लागि हामीले बीजेपीलाई सघाएकै हो पहाडको समाधान के हुन्छ भनेर। अनि ठुलो आशा पनि थियो हिजो गृहमन्त्री आउँदाखेरि दार्जिलिङ सम्पूर्ण पहाड तेराई डुवर्स हामी कुरिरहेको थियौँ उहाँको बयानबाट हामीलाई के एउटा सल्युसन आउँछ कि भनेर। तर अब एउटा जीटीए एउटा गोर्खाहरूको लागि सधैँभरिको लागि यो पर्मानेन्ट सल्युसन होइन भनेर त्यो त हामी सबैलाई थाहा छ। तर सरकार, बङ्गाल सरकारले जीटीए इलेक्सन गर्नु अगाडि सेन्ट्रल गभर्मेन्टले चाहिँ अब पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ भित्राएर यसको इलेक्सन पनि त गर्नु पर्यो। अब हेर्नुहोस्, 5 साल भइसक्यो जीटीएमा इलेक्सन भएको छैन लालकोठीमा, होइन? अनि यहाँको दैनिक हाम्रो डे टु डे हाम्रो जनताको यहाँ भिड मार्ग दिनादिन बढ्दै जाँदैछ। ग्रामीण क्षेत्रमा पञ्चायत सिस्टम लागेको छैन। जीटीएमा पनि जुन चाहिँ प्रकारको यो 5 सालकोमा जुन चाहिँ प्रकारको नन इलेक्टेड मान्छेहरूले यहाँ धेरै काम बिगारेको छ। सो हामी पनि जीटीए को पक्षमा छैनौँ, जनता पनि जीटीए को पक्षमा छैनौँ। तर आजको दिनमा के न के त उहाँहरूलाई त्यो सुविधा पुर्याउने त एउटा के इन्स्टिट्युसन हुनु पर्यो नि त।
सो जिटिए होइन अरे, लु ठिकै छ, सबैले मानिलियो अरे, तर जिटिए इलेक्सनको अगाडि चाहिँ यो पर्मानेन्ट पोलिटिकल सल्युसन जे उहाँहरूले सोचेको थियो त्यसमा के अनाउन्समेन्ट हुन्छ भनेर हामी कुरिरहेको थियौँ नि त। तर भन्नुमा चाहिँ हामी सबै के भयो भन्दाखेरि डिसपोइन्टेड भयो जनता, सँगसँगै उहाँको गठबन्धनहरू पनि उहाँहरूले जेसुकै भन्नुहोस् तर डिसपोइन्टेड भयो होला। अनि त्यस कारण मेरो भन्नु छ होइन, जिटिए होइन ठिकै छ, त्यसको अगाडि चाहिँ इलेक्सनको जिटिए इलेक्सन अनाउन्स हुनु आँटेको छ भन्ने कुरा छ। त्यसको अगाडि चाहिँ सरकारले साँच्ची नै हामीलाई माया गर्छ भने, सरकारले साँच्ची नै गोर्खा जातिलाई माया गर्छ भने जिटिए इलेक्सनको अगाडि चाहिँ पर्मानेन्ट सल्युसन चाहिँ गरिदियोस् न। अब एउटा वार्ता गर्यो, झन्डै 8 महिना 1 साल हुनु लागिसकेको छ अर्को वार्ता।
आजादीका अमृत महोत्सवको अवसरमा गेजिङ जिल्ला प्रशासनले बाइक र्यालीको आयोजना गरेको छ। गेजिङ जिल्ला प्रशासनले पश्चिम सिक्किमको बहुचर्चित पर्यटक स्थल पेलिङमा आजादीका अमृत महोत्सव आयोजना गरी विशेष पारम्परिक खाद्य प्रदर्शनी साथै पारम्परिक नृत्य प्रतियोगिता, बाइक र्याली आदि कार्यक्रमहरू यसै अवसरमा जोडिएको छ। यसै 3 दिने महोत्सवको उद्घाटनमा कञ्चनजङ्घा मोटरसाइकल क्लबको आयोजनामा र्याली आयोजना गरिएको थियो। यस र्यालीको योजना गर्नुको मुख्य उद्देश्य युवाहरूलाई सकारात्मक ऊर्जा पैदा गर्न अनि वर्तमान पिँढीलाई सही मार्गदर्शन गराउन रहेको बताइएको छ। खरसाङको प्रतिष्ठित स्प्रिङसाइड चियाबारी उजेरी बस्तीमा अवस्थित सातकन्या देवी मन्दिरमा आगामी 8 मईदेखि 16 मईसम्म भव्य रूपमा पूजा हवनादिको कार्यक्रम सम्पन्न हुने जानकारी आज एउटा पत्रकार सम्मेलन मार्फत मन्दिर सञ्चालन समितिका पदाधिकारीहरूले दिएका छन्। 100 वर्षभन्दा अधिक पुरानो अनि यस क्षेत्रको एउटा प्रख्यात देवी मन्दिर श्री सातकन्या देवी मन्दिरमा यस वर्ष केही भिन्नै अनि भव्य तरिकाले पूजा समारोह सम्पन्न हुने जानकारी मन्दिर सञ्चालन कमिटी अनि मन्दिर निर्माण कमिटीको पक्षबाट रमेश प्रसाद, राजेन प्रधान, हेमन्त दर्नाल अनि विक्रम प्रधानले दिएका छन्। उनीहरूले उक्त पूजा समारोहमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई उपस्थित भइदिने आग्रह पनि गरेका छन्।
र आज हामी खरसाङ उजुरी बस्ती अवस्थित श्री श्री सातकन्या देवी मन्दिरको यो प्राङ्गणमा आज यो प्रेस भेला गरिरहेका छौँ र यसको औचित्य आगामी 8 तारिकदेखि 16 तारिकसम्म सम्पन्न हुने 9 दिवसीय चण्डी महायज्ञ एवं लक्ष्य आहुति यो ठुलो कार्यक्रम यहाँ सम्पन्न हुन गइरहेको छ र यस विषय लिएर हाम्रा सम्पूर्ण महानुभावहरूलाई हामी विस्तृत जानकारी दिन आज यहाँ प्रेस भेलामा उपस्थित छौँ। र आज हाम्रो श्री सातकन्या देवी मन्दिरका संरक्षक श्री राजेन्द्र प्रधानजी हुनुहुन्छ। यसरी नै निर्माण समितिका अध्यक्ष विक्रम प्रधानजी हुनुहुन्छ। त्यसरी नै हाम्रा कोषाध्यक्ष हाम्रा रमेश प्रसादजी, म मूल सचिव निर्माण समितिको लगायत हाम्रो उपाध्यक्ष सुब्र मुखियाज्यू। र अब हामी आजको यो प्रेस भेला सुरु गर्न लागिरहेका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं।
भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Production, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। World Wide Fund of Nature WWF ले रेड पाण्डाको संरक्षण र सम्वर्धनमाथि कार्यशाला सम्पन्न गरेको छ। लाभाको फरेस्ट गेस्ट हाउसमा विभिन्न क्षेत्रका मानिसहरूलाई लिएर उक्त कार्यक्रम सम्पन्न भयो, जहाँ वन विभागीय अधिकारीहरू, किटा, सेभ the hills, अनुज्ञालय, लघु फाउन्डेसन लगायत क्षेत्रका स्वनिर्भर समूह अनि सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। आज विशेष नेउरा भ्यालीलाई केन्द्र गरेर सम्बन्धित क्षेत्रका मानिसहरूलाई लिएर कार्यशाला सम्पन्न गरेको हो। कार्यक्रममा WWF ले के कस्ता कामहरू गरिरहेका छ भन्ने बारे वृत्तचित्र मार्फत ल्यान्डस्केप कोअर्डिनेटर दिपेन्द्र सुनारले जानकारी गराएका छन्। त्यसरी नै रेड पाण्डाको संरक्षण र सम्वर्धनमाथि गरिरहेको पहल अनि कामहरूबारे प्रोजेक्ट अफिसर मेघा मोक्तानले जनाएकी छन् भने रेड पाण्डाको संरक्षण कसरी गर्नुपर्ने अनि यसको मुख्य प्रारूपहरूबारे टिम लिडर प्रियदर्शनी श्रेष्ठले अन्तर्क्रियामा चर्चा गरे। सम्पन्न कार्यक्रमबारे दिपेन्द्र सुनारले थप बताएका छन्।
ओके, यो जुन कार्यक्रम भइरहेछ तपाईँहरूको, के अलिक बताइदिनुहोस् न।
हामी चाहिँ WWF इन्डियाबाट है, World Wide Fund for Nature भनिन्छ है। हाम्रो यो अफिस चाहिँ एउटा दार्जिलिङमा, एउटा सिक्किममा छ। यसलाई चाहिँ कञ्चनजङ्घा ल्यान्डस्केपको अफिस भनिन्छ है। अन्तखेरि अब हामी चाहिँ संरक्षणमा काम गरिन्छ। अन्त आजको विशेष गरिकन आजको प्रोग्राम चाहिँ यो चाहिँ conservation for the red pandas भइरहेको छ। यो चाहिँ फन्डिङ चाहिँ SBI ले गरिराख्नु भएको छ, State Bank of India Foundation भन्छ है, त्यसले गरिरहेको छ। अन्त WWF सँग मिलेर है। अन्तखेरि आज चाहिँ इन्सेप्सन वर्कसप, यहाँ चाहिँ जब चाहिँ स्टेक होल्डर्सहरू जति पनि हुनुहुन्छ है, सबैसम्मलाई ल्याएर बातचितको काम कसरी गर्ने, के गर्ने है, अब यसलाई रेड पान्डालाई यो प्रोजेक्टलाई कसरी कसरी बढाउने, उहाँहरूको हेल्प कस्तो पाराले लिने भनेर चाहिँ एउटा यो कार्यक्रम गराइरहेको छ।
विशेष जुन यो प्रोजेक्ट लिनुभएको छ नि तपाईँहरूको, यो यसको कुनै छ टर्म, इयर कति वर्ष छ, के छ त्यस्तो कि?
यो विशेष गरी 3 इयर्स प्रोजेक्ट हो।
हजुर।
तर अब के भन्छ 2021 चाहिँ अलिकति बितेर गएको कारणले गर्दाखेरि चाहिँ यो अब 23-24 सम्मको चाहिँ हुनेवाला छ। 3 इयर्सको प्रोजेक्ट हो यो। हजुर।
अच्छा, यो रेड पान्डालाई मात्रै लिएर यो यसको सुरक्षा र सम्वर्धन मात्रै हो कि यसलाई लिएर सम्बन्धित अरू विषयतिर पनि WWF काम गर्छ कि हो?
तपाईँको यो जुन चाहिँ प्रोग्राम भइरहेको छ यो specifically for the red pandas हो। तर अब रेड पान्डा सँगसँगै नै हामी कम्युनिटिज पनि अहिले पनि लिएर काम गरिरहेको छौँ। WWF को काम त अरू थुप्रै नै छ, तर अब आजको प्रोग्राममा चाहिँ यो रेड पान्डाको संरक्षण र कम्युनिटिजलाई कसरी लिएर चाहिँ रेड पान्डाको संरक्षण गर्न सकिन्छ भनेर आज प्रोग्राम गरिरहेको छौँ।
यो त अभियसली तपाईँहरूको पहिलो होइन होला, यसभन्दा अघि पनि गर्नुभयो होला विभिन्न ठाउँमा है।
हजुर हजुर हजुर।
रेस्पोन्स के आइरहेछ है, यो जुन संरक्षण सम्वर्धन कस्तो प्रकारले भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
तपाईँको रेड पान्डा त तपाईँलाई थाहै छ, हाम्रो एरियाजमा सिक्किममा पाइन्छ र दार्जिलिङको एरियामा पाइन्छ। सिक्किममा WWF ले अलरेडी काम गरिसकेको छ है। अन्तखेरि युनिकनेस अफ यो प्रोग्राम चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको सिक्किम र दार्जिलिङ दुइटा नै लिएर जोडिएर नै काम गरिरहेको छ, किनभने हाम्रो एउटै ल्यान्डस्केप हो र सिक्किम र दार्जिलिङ अफिस लिएर यो ल्यान्डस्केप लेभलमा नै रेड पान्डाको काम गरि नै रहेको छ है। रेड पान्डाको काम त तपाईँको फरेस्ट डिपार्टमेन्टले पनि गरिरहनु भएको छ। युनिकनेस के छ भन्दाखेरि चाहिँ जस्तो न्योरा भ्यालीमा स्पेसली फोकस न्योरा भ्यालीमा गरिरहेको छ यो प्रोजेक्टले। न्योरा भ्यालीमा चाहिँ तपाईँको त्यति राम्रो डेटा गर्नु चाहिँ थुप्रै मान्छेहरूले गरेको छ, तर त्यस्तो राम्रो डेटा छैन। हाम्रो प्रोजेक्टको थ्रुबाट चाहिँ अलिकति डेटा कलेक्सन गर्ने, के भइरहेको छ अहिलेको स्थितिमा, रेड पान्डाको सङ्ख्या के छ, कसो छ है, त्यसलाई थ्रेट्स के छ, कसो छ भनेर चाहिँ त्यो प्रोजेक्ट प्रोग्राम गरिरहेको छ। इन्क्लुडिङ योपालि चाहिँ हामीले कम्युनिटिजबाट पनि लिएर कम्युनिटिजको के छ, योगदान के छ है, सपोर्ट कस्तो पाराले कम्युनिटिजलाई लिएर नै रेड पान्डालाई कन्जर्भेसन कसरी गरिन्छ भनेर नै यो प्रोग्राम गरिरहेको छ।
अच्छा, जुन आज बैठकमा जुन विभिन्न वर्गका स्टेक होल्डर छन्, कुन कुन वर्गलाई लिएर स्टेक होल्डर आएको?
विशेष गरी फरेस्ट डिपार्टमेन्ट हुनुहुन्छ, टुरिज्मको डिपार्टमेन्टको हुनुहुन्छ है, एसएचजिजहरू हुनुहुन्छ, अन्त हाम्रो यहाँ एक दुईवटा संस्थाहरू हुनुहुन्छ है, डिएलआर प्रेरणा हुनुहुन्छ, सेभ the hills हुनुहुन्छ है, अन्तखेरि पञ्चायतहरू पनि यहाँ लिङ्सेखाहरूको पञ्चायतहरूको पनि आउनु भएको छ। उनीहरूलाई सबैजनालाई लिएर हामी काम गरिरहेको छ। टुरिज्मको पनि आउनु भएको छ है, होमस्टे एसोसिएसनको पनि आउनु भएको छ, कितासको होमस्टेको एसोसिएसनहरू पनि आउनु भएको छ। अन्त न्योरा भ्यालीको नै यहाँ होमस्टे टुरिज्मको हुनुहुँदो रहेछ, उहाँ पनि आउनुभएको छ।
गृहमन्त्रीको उत्तर बंगाल भ्रमण अवधि राखेको सम्बोधनले दार्जिलिङमा राजनैतिक बिचौलियाहरूको दोकान बन्द हुने संकेत रहेको हालै भारतीय जनता पार्टीमा सामेल बनेका युवा नेता सञ्जीव लामाले एउटा विज्ञप्ति मार्फत जनाएका छन्। खरसाङ महकुमाको टुङ सन्तमेरी समष्टि अन्तर्गत नेहुर बालासन नाम्सु बगैँचाटार निवासी 71 वर्षीय वृद्ध लिङदेम सुब्बाको घर निर्माण गरिएको छ। केही हप्ता अघि भ्रमणमा आएका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टुङ सन्तमेरी समष्टि सांगठनिक सचिव पुरन तामाङले वृद्ध लिङदेम सुब्बाको घरको निरीक्षण गरेर समष्टि स्तरमा रिपोर्ट राखेपछि समष्टिकै महासचिव ललित मुखियाले आफ्नो निजी कोषबाट बनाइदिने वचन दिएका थिए। फलस्वरूप आज समष्टि टोलीको अगुवाईमा क्षेत्रीय बासिन्दाको सहयोगमा एउटा पक्की घर बनाउन नसके तापनि बर्खा झरीमा ढुक्कले रात बिताउने सानो घर बनाइदिएको जानकारी पुरन तामाङले दिएका छन्।
हातपाउ सही सलामत हुनेहरूलाई चाहिँ सही छ र यस्ता वृद्ध मान्छेहरूलाई अति गाह्रो पर्छ। त्यो हिसाबले हामीले यहाँ जेसिबी लाउँदा पनि विभिन्न प्रकारको हामीलाई रासन पानीमा सहयोग गर्नुहुने हाम्रा विदेशमा रहनुभएका हाम्रा साथी, म जसलाई रेस्पेक्ट गर्दै आन्तरिक हृदयबाट हाम्रो सम्पूर्ण टुङ सेन्तेमेरी समष्टि टोली अनि हाम्रो बालासन टोलीको तर्फबाट धन्यवाद दिन चाहन्छु गोर्जन तामाङलाई। उसै गरी दिल्लीमा रहनुभएका हाम्रा साथी प्रजन तामाङलाई पनि विशेष गरेर हामीलाई यो रासन पानीमा उहाँहरूले केही हदसम्म सहयोग गरिदिनु भएकोमा ड्राइभरलाई खुवाउनेदेखि रासन पानीदेखिको लिएर यस्ता हाम्रा वृद्ध मानिसहरूलाई केहीसम्म हामी सहयोग गर्न पाएकोमा, त्यही रासन पानीबाट सहयोग गर्न पाएकोमा हामी उहाँहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छौँ। र हामी टुङ सेन्तेमेरी समष्टिका सम्पूर्ण टोली साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष हाम्रो सम्माननीय कर्मरूपी नेता हाम्रो अनित थापाज्यूलाई हामी सम्पूर्ण टुङ सेन्तेमेरी समष्टि टोली अनि बालासन 24-34 बुथ लहर बुथको तर्फबाट सम्पूर्ण टोलीको तर्फबाट दुई कर जोडिकन उहाँलाई हामी धन्यवाद नदिकन सक्दैनौँ। हामी एउटा माध्यम भयौँ, हामी एउटा।
लेखक उपन्यासकार विजय बान्तवा कैलाशीकी धर्मपत्नी स्वर्गीय शशिप्रभा राईको स्मृतिमा यसै वर्षदेखि सुरु गरेको प्रथम शशिप्रभा स्मृति पुरस्कार 2022 कथाकार सन्ध्या आचार्यको कथा संग्रह पराकम्पनलाई प्रदान गरिने भएको छ। विजय बान्तवा कैलाशीद्वारा प्रायोजन साथै हाम्रो किताब घरको आयोजनामा उक्त पुरस्कार आउँदो 29 मईको दिन मिरिकमा एउटा भव्य कार्यक्रम बीच प्रदान गरिनेछ। 2019 देखि 2021 सम्मका जम्मा 113वटा कृतिहरूबाट पहिलो चरणमा सर्वश्रेष्ठ 10 कृति छनौट गरिएको थियो भने आज ती 10वटा कृतिहरूबाट एउटा सर्वोत्कृष्ट कृति छनौट गरी पुरस्कारको निम्ति घोषणा गरिएको हो। एसडीएफ युवा नेता तथा प्रवक्ता अरुण लिम्बुलाई एसडीएफ पार्टी उपाध्यक्ष जीएम गुरुङ अनि एसडीएफ सहयोद्धाहरूले दक्षिण सिक्किमको तिमी नाम्फिङ निर्वाचन क्षेत्र अन्तर्गत छुबामा स्वागत गरेका छन्।
सोरेङ घटनामा पक्राउ परेका अरुण लिम्बूलाई अदालतले जमानतमा रिहा गरेको छ। जोरबङ्लो सुकेपोखरी खण्डको एकाधिक ग्राम पञ्चायतमा आज पढाय समाधान शिविर सम्पन्न गरिएको छ। यसै क्रममा पोखरेबुङ ग्राम पञ्चायत 2-3 मा यो शिविर सम्पन्न भयो। दुवै ग्राम पञ्चायतमा सम्पन्न शिविरको पहिलो चरणमा र्याली आयोजना गरिएको थियो। कार्यक्रमको दोस्रो चरणमा पञ्चायत कर्मी तथा स्वनिर्भर समूहका उपस्थितिमा विभिन्न ग्राम सांसदको समस्या पञ्जीकरण गराउने काम भयो। यसबारे पञ्चायत कर्मी लाक्पा तामाङ तथा सीएसपी बीएल तथा पञ्चायत 3 का इए प्रतिभा लामाले यसरी थप जानकारी दिएका छन्। पश्चिम बंगाल राज्य सरकारको तर्फबाट राज्यले प्रगति पथमा लगातार समृद्धि र विकास गरेको आज 11 साल पूर्ण गरेको अवधिमा बंगला उन्नयन पथे उत्सव आजदेखि मिरिक महकुमामा आरम्भ गरिएको छ। गत 5 मईदेखि आगामी 22 मईसम्म सम्पन्न हुने उत्सवमा विभिन्न विविध कार्यक्रमहरूको साथ बंगालको विकास सदोन्नतिको रंगारंग कार्यक्रमहरू पनि सम्पन्न गरिनेछ। मिरिक महकुमामा आरम्भ गरिएको बंगला उन्नयन पथे उत्सवको शुभारम्भ आज मिरिक महकुमा शासक सुदीप्त देवनाथ, डिएमडिसी मिरिक मृदुल श्रीमनी साथै अन्य सरकारी अधिकारीहरूको उपस्थिति बीच गरिएको जानकारी प्राप्त भएको छ। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।